नमस्कार, सरकार चर्कीमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रस्तावित प्रधान न्यायाधीश कुनै समय दीपक राज जोशीको विषय फेरि यति बेला चर्चामा छ। खास गरी उनी प्रधान न्यायाधीशमा अस्वीकृत भइसकेपछि उनी फेरि सर्वोच्च अदालतमा जाँदैनन् भन्ने धेरैको अड्कलबाजी थियो। उनी सर्वोच्च अदालतमा पुगिसकेका छन् र अहिले न्यायाधीशको रूपमा काम गरिरहँदा पनि यो विषय चर्चामै रहेको छ। कारण उनलाई एकातर्फ महाअभियोग लगाउनु पर्ने भन्ने कुरा पनि चलिराखेको छ र अर्कोतर्फ महाअभियोग लगाउनु हुँदैन भन्ने कुरा पनि चलिराखेको छ। यो बीचमा सरकार र प्रतिपक्ष बीच बहस सिर्जना भइराखेको छ। राजपा र नेपाली कङ्ग्रेसले महाअभियोग नलगाउन आग्रह गरिरहेका छन्, सरकारलाई सचेत गराइरहेका छन् भने नेकपाका सांसदहरू पनि यो विषयमा उहाँले जसरी दीपकराज जोशी सर्वोच्च अदालतमा गएर न्याय सम्पादन गरिरहनु भएको छ त्यो गलत भएको, नैतिकताको रूपमा त्यो गर्न नहुने भन्ने कुरा पनि आइराखेको छ। आजको चर्काचर्की यो सँगै समसामयिक राजनैतिक विषयमा केन्द्रित रहनेछ र आजको चर्काचर्कीमा हामीसँग सांसद रामेश्वर फुयाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
जय नेपाल।
त्यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बोडा बहादुर कार्की, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
त्यसै गरी हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ राजपा नेपालका नेता वृषेश चन्द्रलाल र उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। म रामेश्वरजीबाट सुरुवात गर्न चाहेँ। यहाँहरूलाई कङ्ग्रेस र राजपा नेपालले आज राष्ट्रिय सभाको बैठक चलिरहँदाखेरि यो महाअभियोगको जुन गाईगुई चलिराखेको छ, नेकपालाई चाहिँ सचेत र सरकारलाई चाहिँ सचेत गराएको अवस्था छ कि त्यो गल्ती चाहिँ फेरि नदोहोऱ्याउनुहोस् भनेर। तपाईँहरूले साँच्चै कि त्यो भित्रभित्र महाअभियोगको प्रयास गरिराखेका हो अहिले?
नेपालमा महाभियोगको प्रयोग वाञ्छनीय ढङ्गले हिजो भएको थियो कार्कीजीको सन्दर्भमा। त्यतिखेरको एकजना हस्ताक्षरकर्ता मैले पनि ठिक बेलामा ठिक काम गर्न पाएको थिएँ। मुलुकले जे चाहेको थियो त्यही गर्न पाएका थियौँ। त्यो महाभियोग आवश्यकताले नैतिकतामा नबसेपछि विधायिकाले परिस्थितिजन्य आवश्यकतामा गर्नुपर्ने निर्णय हो। आज मलाई जे प्रश्न तपाईँले गरिरहनु भएको छ, हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टीले त्यो निर्णय गरिसकेको मलाई जानकारी छैन। यद्यपि म प्रदेश नम्बर 3 को सदस्यको रूपमा तपाईँको बिचमा आएको छु। हिजोको सन्दर्भमा मैले संविधान सभाको सदस्य हुँदा मैले खेल्न पाएको भूमिका र खेलेको भूमिकामा मलाई गौरव छ। भ्रष्टाचारको जो चुलीमा बसेका छन् तिनै व्यक्तित्व निर्वाचित हुने अवस्था, छानिने अवस्था भएको थियो। मैले निर्वाचित भनेको यस अर्थमा कि चुनिने अवस्था बनेको थियो। त्यो दुःखद घटना थियो। चुनिनु अगाडि अथवा सफल गर्नु अगाडिसम्म म माउन्टेन टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको थिएँ, त्यो कसरी होला भनेर। शपथ गर्ने भएपछि त म रोकिनु पर्यो। पछि मैले नै महाभियोग प्रस्तावमा सही गर्ने अवस्था बन्यो। आजको तपाईँको प्रश्नको चाहिँ अवस्था त्यो भ्रूण बनेको छ कि छैन मलाई थाहा छैन, तर म के भन्न चाहन्छु भने जे विषय थाहा नपाइकन मैले टिप्पणी गर्न हुँदैन। तर म प्रश्न के गर्न चाहन्छु भने जब प्रधान न्यायाधीशका लागि अस्वीकृत भइसके पछाडि न्यायाधीश भइरहनु भएको न्यायमूर्तिले आफ्ना बारेमा लोकमा लामो समयसम्म प्रश्न उठ्न सक्छ, तसर्थ मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा बुझ्नै पर्ने हो भन्ने मलाई लाग्छ।
उहाँले भन्नुभयो नि हिजो सुशीला कार्कीको सम्बन्धमा जे कुरा भइराखेको थियो आज पनि त्यसको लागि यदि न्यायाधीश हैन दीपकराज जोशीले चाहिँ, वरिष्ठ न्यायाधीश दीपकराज जोशीले त्यो गर्नु भएन भने कता कता
मैले कार्कीजीको बारेमा भनेको, सुशीला कार्कीको बारेमा त हामीले लगाउनै हुँदैन थियो।
तपाईँहरूले जे गर्नुभयो ठिक गर्नु।
सुशीला कार्कीलाई महाभियोगको प्रस्ताव आउनै हुँदैन थियो, त्यो दुलाबाट बाहिरै निस्कन पाएन, त्यसको एउटा टुङ्गोमा गयो। त्योभन्दा अघिल्लो मैले महाभियोग प्रस्तावको कुरा गरेको छु। त्यसैले महाभियोग प्रस्ताव जुन कुनै बेलामा आउँदैन, तर आउनै नपर्ने अवस्था सिर्जना गर्नु चाहिँ, आउनै नपर्ने अवस्था सिर्जना गर्नुपर्ने, त्यो अवस्था सिर्जना गर्नुपर्ने काम चाहिँ न्यायमूर्ति, म सम्मानका साथ भन्न चाहन्छु, न्यायमूर्ति दीपक राज जोशीकै हो।
जस्तो अहिले कुरा उठिराखेको छ नि भित्रभित्र यहाँहरूले चाहिँ खिचडी पकाइराख्नु भएको छ भन्ने कुरा चाहिँ कतिको सत्य हो? त्यो चाहिँ उहाँले कुरा गरिराख्नु भएको छ नि पछिल्लो समय खास गरी खिलराज रेग्मीको पालादेखि पछिल्लो समय आउँदै गर्दाखेरि न्यायालयमाथि व्यवस्थापिका र कार्यपालिकाबाट निरन्तर प्रहार भइराखेको र यो आरोप लाग्दै आइराखेको छ र अर्कोतर्फ जुन शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ नि त्यसलाई चाहिँ छिया छिया पार्ने काम चाहिँ राजनैतिक दलबाट भइराखेको छ भने यसमा कतिको सत्यता छ?
पहिलो कुरो त यो अहिलेका वरिष्ठ न्यायाधीश दीपराज जोशीलाई महाभियोग प्रस्ताव के ल्याउने, महाभियोग प्रस्तावद्वारा हटाउने भन्ने कुरा छ, त्यो आधिकारिक रूपमा अहिले के सार्वजनिक भएको छैन। तर पत्र पत्रिकामा चाहिँ के कुरा आएको छ भने यदि दीपकराज जोशीले राजीनामा दिन के तयार भएनन् भने महाभियोगको प्रस्तावद्वारा उसलाई हटाउनको लागि हस्ताक्षर के सङ्कलन भएको छ भन्ने कुरा पत्र पत्रिकामा पर्याप्त मात्रामा आएको छ। अब यसको दुईटा कुरा हुनसक्छ। एउटा कुरो दीपकराज जोशीलाई राजीनामा दिन बाध्य गर्ने उद्देश्यले पनि यो चर्चामा आएको हुनसक्छ। अर्को यदि के अरे दीपकराज जोशीले राजीनामा दिएन भने महाभियोग प्रस्ताव दर्ता गरेर हुनसक्छ। अब जहाँसम्म तपाईँले शक्ति पृथकीकरणको सिद्धान्तको जुन कुरा गर्नुभयो, संविधानमा हामीले अहिले अवलम्बन गरेको सिद्धान्त भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ती तीनटा राज्यका अङ्गहरू हुन्। तिनीहरूका आफ्ना सीमाहरू छन् र एकले अर्काको अधिकार क्षेत्रभित्र के भनेदेखि हस्तक्षेप गर्नु हुँदैन भन्ने मान्यता शक्ति पृथकीकरण सिद्धान्तको के मान्यता हो। त्यो कुरा हाम्रो संविधानले पनि मान्यता दिएको छ। तर के भने शक्ति पृथकीकरण सिद्धान्तसँगै त्यहाँ अर्को कुरा के पनि छ भनेदेखि सन्तुलन र नियन्त्रण पनि गर्छ, स्वतन्त्र पनि छन् तर एक अर्कालाई के भनेदेखि सन्तुलन र नियन्त्रण गर्ने काम गर्छन्। त्यो के भने महाभियोग प्रस्ताव भनेको चाहिँ सन्तुलन र नियन्त्रण गर्ने संवैधानिक के भने हतियार हो। यो हतियार चाहिँ खास गरेर यो प्रयोग गरिने जुन यो के भने महाभियोगको प्रस्ताव यो प्रायःसो प्रयोग गरिँदैन। यो अन्तिममा यो प्रयोग नगरिकन के समस्याको समाधान हुन सकेन भने मात्र यो के प्रयोग हुने के भनेदेखि यो के हतियार हो। अब अहिले तपाईँले हामीले देखिरहेका छौँ नेपालको संवैधानिक इतिहासमै भन्नुहुन्छ भने
ठिक छ, म तपाईँसँग एकैछिनपछि आउनेछु। यति बेला हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ राजपा नेपालका नेता वृषेश चन्द्र लाल। जस्तो अहिले नेकपाको जो प्रतिनिधि यहाँ हुनुहुन्छ उहाँले के भन्दै हुनुहुन्छ भने अहिले जुन महाअभियोगको यहाँहरूले आज राष्ट्रिय सभामा जुन कुरा उठाउनु भयो त्यसको त कुनै गुन्जाइसै छैन र त्यो प्रकारको कुनै औपचारिक निर्णय पनि भएको छैन। यहाँहरूले चाहिँ महाअभियोगको प्रस्ताव यदि ल्याउने त्यो चलखेल चलिराखेको छ भनेर सचेत गराइराखेको अवस्था छ। यहाँहरूले कुन आधारमा त्यो चाहिँ आज संसदमा कुरा उठाउनु भएको हो?
एउटा कुरा त के छ, जसरी छापाहरूमा यो उहाँमाथि महाभियोग लगाउने र त्यसका निमित्त हस्ताक्षर सङ्कलन भइरहेको छ भन्ने आइरहेको छ, त्यो नै आपत्तिजनक हो। किनभने यसको उद्देश्य दुईटा हुन सक्छ। एउटा उद्देश्य चाहिँ के हुन सक्छ भने यो दुई तिहाईको बहुमतको ताकतले न्यायपालिकालाई दबावमा पार्न र न्यायपालिकालाई आफ्नो डोमिनेसनमा राखिराख्ने हिसाब किताबले यो हल्ला फिजाइएको पनि हुन सक्छ, एउटा त्रास देखाइएको पनि हुन सक्छ। हुन त अहिलेसम्म दर्ता भइसकेको छैन। र अर्को कुरा के भनेदेखि यो राजीनामा दिने दबाब पनि हुन सक्छ कि माननीय दीपक राज जोशीले राजीनामा दिनुहोस् भन्ने पनि हुन सक्छ। यो पनि एक किसिमको न्यायपालिकामाथि दबाब हो कि न्यायपालिका चाहिँ चाहेको हिसाबले हिँडेन भनेदेखि, स्वतन्त्रतापूर्वक हिँड्न खोज्यो या न्यायपालिका चाहिँ सरकारको हिसाबले हिँड्न सकेन भने न्यायपालिकामा यस्तो किसिमको दबाब उत्पन्न हुन सक्छ भन्ने कुरा देखाउनुको लागि हो। जहाँसम्म मलाई लाग्छ यो अब अहिले सवालहरू उठिरहेका छन्, शक्तिको पृथकीकरणका कुराहरू उठिरहेका छन्। वास्तवमा शक्तिको पृथकीकरण हुनुपर्ने हो र न्यायपालिका स्वच्छ हुनुपर्ने, न्यायपालिका स्वतन्त्र हुनुपर्ने, तर यो किन भइरहेको छैन? सवाल त यहाँनिर छ नि। यो किन भइरहेको छैन भने जब न्यायपालिकाको गठनमै स्वतन्त्रता हुँदैन, जब न्यायपालिकामा अंशबन्दाको हिसाबले न्यायाधीशहरूको नियुक्ति हुन्छ भन्दाखेरि त्यसबाट हामी परिणाम कस्तो चाहिने पाउँछौँ? हामीले चाहिने बबुलको बिरुवा चाहिने रोपेर आँप त पाउन सक्दैनौँ। त्यस कारणले यहाँनिर कुरो के छ भनेदेखि न्यायपालिकालाई शुद्ध गर्ने हो भने निश्चय नै न्यायपालिकाको स्थिति अहिले एकदमै दयनीय छ, त्यसलाई स्वतन्त्र गर्ने हो, त्यसलाई शक्तिको पृथकीकरणको कुरा हामी चाहिँ खालि बोलेर मात्रै हुँदैन, त्यसलाई चाहिँ एकदम अलग र स्वतन्त्रतापूर्वक काम गर्न दिने हो भनेदेखि न्यायाधीशहरूमाथि कुनै पनि किसिमको दबाब हुनु भएन र न्यायाधीशहरूको छनौट योग्यताको हिसाबले हुनु पर्यो भन्ने कुरा हो। अर्को कुरा चाहिँ हामीले
रामशिवजी, उहाँले कुरा जुन उठाउनु भयो नि, खास गरी यहाँहरूले चाहिँ अहिले दबाब सिर्जना गर्न खोजिराख्नु भयो, राजीनामा चाहिँ देऊ होइन भने चाहिँ हामीसँग महाअभियोगको यो हतियार पनि छ है।
भन्ने हिसाबले एक प्रकारले न्यायालयमाथि चाहिँ दबाब र मुख्य रूपमा त वरिष्ठ न्यायाधीश दीपक राज जोशीमाथि चाहिँ दबाब सिर्जना गर्न खोजिराख्नु भएको।
नेपाल कम्युनिस्ट पार्टीको विश्वास छ स्वतन्त्र न्यायालय, नेपाल कम्युनिस्ट पार्टीको विश्वास छ निर्भीक न्यायालय, नैतिकतासहितको न्यायालय, नैतिकतासहितको सरकार, नैतिकतासहितको विधायिका। यो नैतिकताको प्रश्न भनेको चाहिँ त्यो जोखेर भन्दा पनि अनुभूत गर्ने विषय हो। जब प्रधान न्यायाधीशमा स्वीकार नभए पछाडि वरिष्ठ न्यायाधीशको रूपमा भूमिका खेलिरहने कि नखेल्ने, त्यो प्रश्न चाहिँ
तर कुरा के आइराखेको छ भन्दाखेरि उहाँले चाहिँ बरु जुन व्यवस्थापिका छ त्यसको सम्मान गर्दै यहाँहरूले जसलाई प्रधान न्यायाधीश भनेर सिफारिस गर्नुभयो अथवा उहाँ अहिले प्रधान न्यायाधीश भइसकेपछि उहाँको अन्डरमा बसेर काम गरिराख्नु भएको छ भने कतै न कतै व्यवस्थापिकाको सर्वोच्चता त उहाँले स्वीकार गरिराख्नु भएको छ र हिजोको दिनमा उहाँलाई न्यायाधीश बन्नको लागि त अस्वीकृत गरेको अवस्था छैन भनिसकेपछि त्यो कोडबाट पनि कुराहरू त आइराखेका छन्। तर यहाँहरूले न्यायाधीशको लागि पनि अयोग्य हुनेछ नैतिकताको प्रश्न उठाइराख्नु भएको छ।
प्रश्न के हुन्छ भने उहाँका बारेमा जे जे प्रश्नहरू उठे, प्रश्न त जिउँदैछन्। यदि ती प्रश्न थिएनन् भने अस्वीकृत हुनुहुँदैन थियो। जब उहाँ अस्वीकृत हुनुभयो, वरिष्ठतम न्यायाधीश रहँदा रहँदै पनि अस्वीकृत रहनुभयो। यो परिस्थितिमा नैतिक हिसाबले नै मार्ग प्रशस्त गर्नु हाम्रो न्यायालयको उच्चताका लागि पनि, आम जनताले प्रश्नै नगर्ने न्यायमूर्ति बन्नको लागि पनि, म न्यायमूर्तिको शब्दावली नै प्रयोग गर्न चाहन्छु सम्मानपूर्वक, त्यो मर्यादा कायम गर्नको लागि प्रत्येक व्यक्तिले पनि संस्कार देखाउन आवश्यक छ भन्ने कुरा राख्न चाहन्छु। र तपाईँको मूल प्रश्न, चुरो प्रश्नमा नेपाल कम्युनिस्ट पार्टीले निर्णय नै नगरेको विषय म तपाईँको टेलिभिजनबाट भन्न मैले मिल्दैन। तसर्थ कथाले भोलि के माग्ला सोही अनुसार राजनैतिक नेतृत्व, व्यवस्थापिका, संसद पनि तयार होला। अथवा भोलिको आवश्यकता के हो, जे जे मुद्दाहरू अहिले संसदमा उठे ती मुद्दाको सत्यताका बारेमा अनुमान नै रहेछ। वनको बाघले खाओस् नखाओस्, मनको बाघले खायो खायो, त्यो चाहिँ नेपाली काङ्ग्रेसलाई खायो, राजपालाई खायो। र पत्र पत्रिकाहरूले त प्रश्न यस्तो यस्तो सम्भावना हुन्छ भनेर भन्न सक्ने भन्ने कुरा पत्र पत्रिकाहरूले त लेख्ने कुरा हो, तर्कहरू उठाउने कुरा हो। तसर्थ यो विषयमा चाहिँ मलाई के लागिरहेको छैन भने निर्णय नभएको विषय, त्यो निर्णय मलाई जानकारी छैन, म प्रश्न गर्न चाहन्छु। तर म के भन्न चाहन्छु भने मार्ग प्रशस्त गर्नु नेपालको न्यायिक इतिहासका लागि पनि त्यो सुन्दरै पक्ष हुन्छ, सुन्दरै पक्ष हुन्छ र नैतिकता बेग्लै विषय हो।
मानिसको राजीनामा दिनुपर्छ भन्ने तपाईँको
कानुनले कति बाँध्यो या बाँधेन भन्ने सवाल भन्दा नि नैतिकता मुख्य कुरा हो भन्ने लाग्छ मलाई।
उहाँले भनिराख्नु भएको छ नि, म बडोजीको भन्न चाहेँ, उहाँले जुन उठाइराख्नु भएको छ नैतिकताको आधारमा चाहिँ राजीनामा दिएर सर्वोच्चबाट बिदा हुनु नै वरिष्ठ न्यायाधीश दीपक राज जोशीको हितमा छ भन्ने हिसाबले चाहिँ कुराहरू आइराखेको छ। पत्र पत्रिकामा अहिले त्यो हिसाबले चाहिँ कुराहरू आइराखेको छ। र यो प्रकारले यदि हामी अगाडि बढ्दै गयौँ भने अहिले फेरि उहाँहरूले भने जस्तै उहाँहरूको कोडबाट हेर्दाखेरि नैतिकताको प्रश्न उठाइराख्नु भएको छ। नैतिकता त प्रत्येक व्यक्तिको आआफ्नै हुने होला भनिसकेपछि कानुनी रूपमा उहाँलाई चाहिँ अहिले गएर काम गर्नको लागि त्यस्तो केही रोकिराखेको छ कि छैन?
र यो जहाँसम्म अघि मैले महाभियोगकै प्रस्तावका विषयमा अलिकति गर्दै थिएँ, मैले त्यसलाई पूर्ण कम्प्लिट गर्न पाइनँ। महाभियोग भनेको त्यस्तो अस्त्र हो, त्यो अस्त्र सामान्य अवस्थामा पनि प्रयोग गरिँदैन। सामान्य अवस्थामा महाभियोगको अस्त्र प्रयोग गर्न थालियो भने त्यसको सदुपयोग होइन दुरुपयोग भएको ठहर छ। जस्तो पहिलोपल्ट के भने सुशीला कार्कीको प्रधान न्यायाधीश सुशीला कार्कीको विरुद्ध महाभियोग ल्याइयो, त्यो महाभियोगको के भनेदेखि सिद्धान्त मूल्य मान्यताको के विपरीत त्यसको दुरुपयोग गर्ने गरिएको थियो। अब अहिले जहाँसम्म दीपकराज जोशीको विषय महाभियोग ल्याउनु के आवश्यक छ कि छैन, के छ भन्ने विषयमा र उहाँले के भनेदेखि राजीनामा दिनुपर्ने हो कि होइन भन्ने जुन कुराहरू अहिले उठिरहेको छ, अहिले उहाँले के नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भनेर के भनेदेखि उहाँको न्यायालयभित्रै त्यसपछि न्यायिक समाजले त्यो कुरा के भनेदेखि भनिरहेको छ। उहाँ के हो भने म के भने राजीनामा दिन्न भनेर उहाँले को अभिव्यक्ति पनि के भने आएको छ। त्यस कारण उहाँलाई के भने प्रधान न्यायाधीशको रूपमा संसदीय सुनवाई समितिले अस्वीकार गर्यो, तर उहाँलाई न्यायाधीशको रूपमा त त्यही संसदीय सुनवाई समितिले अगाडि त के भने स्वीकार गरेको, उसलाई योग्य ठानेको, प्रधान न्यायाधीशको रूपमा अहिले के भनेदेखि योग्य ठानेको। तर के भने उहाँलाई के भनेदेखि प्रधान न्यायाधीशको क्रममा संसदीय सुनाइ हुँदाखेरि जुन प्रकारका गम्भीर प्रकृतिका आरोपहरू लगाइए, ती आरोपहरूको आधारमा दीपकराज जोशी जस्तो के भने एउटा के भने सर्वोच्च अदालत जस्तो सम्मानित पदमा रहनुले जहाँ के भने उच्च नैतिकताको अपेक्षा राखिन्छ, त्यो गर्नको लागि दीपकराज जोशीले नैतिकताको आधारमा राजीनामा के भने दिनुपर्ने हो।
यहाँले भन्नुभयो नि जस्तो
तर राजीनामा के भने उहाँले के भने दिनुपर्ने हो। तर के भने यो संवैधानिक र के भने कानुनी प्रश्न होइन।
यहाँले मैले यही कुरामा
संविधानले उहाँलाई राजीनामा दिनु बाध्य गर्दैन, कानुनले उहाँलाई राजीनामा दिनुपर्ने बाध्य गर्दैन। तर के हुन्छ भने नैतिकताको आधारमा उहाँले राजीनामा के भने दिँदा उपयुक्त हुन्छ लगायो।
यहाँले भन्दै हुनुहुन्छ नि जस्तो आरोप, जस्तो संसदीय समितिले निकै गम्भीर आरोपहरू उहाँमाथि लगायो, त्यस कारणले गर्दाखेरि राजीनामा त्यो प्रमाणित त भइसकेको छैन भनिसकेपछि कसैले कसैलाई आरोप लगाएकै आधारमा राजीनामा दिँदै जाने हो भने स्थिति कहाँ पुग्ला?
अब त्यो चाहिँ के भने जुन आरोपहरू के भनेदेखि लगाइएको छ, त्यो लगाइएको आरोप विषयमा जहाँ सार्वजनिक प्रश्न उठेको छ, ती सार्वजनिक उठेका प्रश्नहरूमा माननीय न्यायाधीश वरिष्ठ न्यायाधीश दीपकराज जोशीले पनि यसको खण्डन गर्न त सक्नु भएको छैन। किनभने उहाँ भनेको त एउटा सार्वजनिक व्यक्तित्व हो, न्यायपालिकाको के भने वरिष्ठ के भने सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश हो, उहाँले सक्नु भएको छैन। त्यो भन्नाले यो कहिलेकाहीँ संस्थाको लागि कहिले के गर्नुपर्छ भने कि संवैधानिक र कहिले संवैधानिक र कानुनी प्रश्न प्रमुख बन्छ, कहिलेकाहीँ नैतिकताको प्रश्न के भनेदेखि प्रमुख हुन्छ।
यो जिम्मेवारी त
अहिले के भइरहेको छ भने नैतिकताको प्रश्न उहाँले के भनेदेखि राजीनामा नदिँदाखेरि अहिले के भने सर्वोच्च अदालतभित्र नेपालको न्यायपालिकाभित्र एउटा डेडलक सिर्जना हुन के भनेदेखि अवस्था के भने आएको छ। तर के भने फेरि दीपकराज जोशीले नैतिकताको आधारमा राजीनामा दिएनन् भनेर महाअभियोगलाई प्रसिद्ध गर्ने कोसिस गर्दा चाहिँ फेरि त्यो महाअभियोगको के भनेदेखि सदुपयोग हुँदैन, दुरुपयोग हुन्छ।
ब्रिजेशलालजी, जस्तो अहिले कुरा के उठिराखेको छ भने यहाँहरूले जस्तो महाअभियोगको कुराको विषयमा राष्ट्रिय सभामा बहस अथवा कुरा उठाइराख्दाखेरि जसको पक्षमा यहाँहरूले वकालत गरिराख्नु भएको छ उनै व्यक्ति नैतिकताको आधारमा चाहिँ त्यो पदमा रहनको लागि स्वीकार्य छैनन् भन्ने कोणबाट कुराहरू उठिराखेका छ। यहाँको पार्टी र यहाँ आफैलाई पनि जो व्यक्ति जसलाई संसदीय समितिले अस्वीकार गरिसकेको छ ऊ व्यक्ति फेरि सर्वोच्च अदालतमा गएर न्याय सम्पादन गर्न मिल्छ कि मिल्दैन?
होइन, कुरा के छ भने संसदीय समितिले के को लागि अस्वीकार गरेको छ? मलाई लाग्छ मैले आज सदनमा पनि यो कुरा राखेँ कि संसदीय समिति सुनवाई समितिले उहाँलाई प्रधान न्यायाधीशको रूपमा अस्वीकार गरेको छ। त्यही संसदीय सुनवाई समितिले उहाँलाई न्यायाधीशको रूपमा त स्वीकार गरेको थियो नि, र उहाँले अहिले संसदको सर्वोच्चता स्वीकार गरेर संसदले गरेको निर्णय अनुसार प्रधान न्यायाधीशसँगै चाहिँ उहाँ काम गर्न तयार हुनुभएको छ भने उहाँले एउटा ठुलो काम गर्नुभएको छ र संसदीय अभ्यासलाई मान्यता दिनुभएको छ। जहाँसम्म लाग्छ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने कुराहरू अहिले चाहिँ उठिरहेका छन्। तर मलाई के लाग्छ भनेदेखि कि आरोप विधिसम्मत तरिकाले छानबिन भई प्रमाणित नभइकन नै कसैले सजाय पाउनु सम्पूर्ण न्याय प्रक्रियाको त्यो हत्या हो। यदि मानौ अहिले उहाँ नैतिकताको कुरा उठाएर उहाँमाथि दबाब दिएर राजीनामा गराइयो भनेदेखि उहाँमाथि लगाइएका आरोपहरू ठिक थियो या बेठिक थियो त्यो त पार्श्वमै नै रहन्छ नि। त्यसकारण पहिले यदि कसैलाई त्यो शङ्का छ भने त्यसलाई विधिसम्मत तरिकाबाट त्यसको छानबिन गरेर उहाँमाथि आरोप प्रमाणित भएपछि त उहाँलाई हटाइदिनु पर्छ नि, उहाँलाई राजीनामा दिनु भएन भने हटाइदिनु पर्छ। तर यहाँ चाहिँ एउटा हतियारको रूपमा प्रयोग गर्ने प्रयास भइरहेको छ। महाअभियोग कुन बेला लगाउने त यो एउटा बडो विचारणीय कुरो हो। कुनै फैसला आफू विरुद्ध आउन थाल्यो भने या राजनीतिक रूपमा या वैचारिक रूपमा न्यायाधीशको विचार र सरकार चलाउनेहरूको विचार मिलेन भने महाअभियोग लगाउने भन्ने कुरा चाहिँ उपयुक्त होइन। यो परम्परा
यहाँले जुन कुरा गर्नुभयो नि आरोपको आधारमा होइन कि प्रमाणित भइसकेपछि मात्र महाअभियोगको कुरा अथवा हटाउनुपर्छ भने यो प्रमाणित गर्ने चाहिँ कसले? उहाँले आफैले म चाहिँ यो जुन आरोपहरू लागिराखेका छ यो आरोपहरू बेठिक छन् भनेर उहाँले प्रमाणित गर्नुपर्ने हो अथवा संसदीय समिति जसले आरोप लगाइराखेका छ संसदीय समितिले प्रमाणित गर्नुपर्ने हो?
होइन। मतलब त्यो मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँमाथि लागेका आरोपहरू पहिले प्रमाणित गरेर जुन विधि अपनाइए पनि एउटा विधिसम्मत तरिकाले अपनाएर अगाडि बढाउनु पर्ने हो। तर उहाँमाथि यसरी दबाब दिएर एउटा हल्ला चाहिँ चलाएर यो सम्पूर्ण न्याय व्यवस्था जो अहिले त्यसै नै सङ्कटपूर्ण अवस्थामा छ त्यसलाई अझ खलबलाउने प्रयास भइरहेको छ भन्ने सरोकार मात्रै हो हाम्रो, र हामी चाहिँ त्यस कारणले आफ्नो धारणा चाहिँ स्पष्ट गरेका छौँ।
रामकृष्णजी, उहाँले उठाउनु भएको कुरामा चाहिँ अब सरकार यहाँहरूको छ होइन, सरकार त सम्पूर्ण नेपाली जनताको नेतृत्व चाहिँ नेकपाले गरिराखेको अवस्था छ। यो अवस्थामा न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका शक्ति पृथकीकरण अनुसार फरकको फरक फरक अस्तित्व, तर एकले अर्कालाई चाहिँ चेक एन्ड ब्यालेन्स चाहिँ गरिराख्नुपर्ने। तर पछिल्लो समय न्यायालयको अस्तित्व र उसको जुन एउटा भूमिका हुन्थ्यो त्यसलाई चाहिँ न्यूनीकरण गर्दै जाने, एउटा त्यहाँ चाहिँ दबाब सिर्जना गरिराख्ने, तरबार झुन्ड्याएर चाहिँ राखिराख्ने, त्यो काममा चाहिँ यहाँहरूले महाअभियोगलाई चाहिँ एउटा हतियारको रूपमा चाहिँ प्रयोग गरिराख्नु चाहनुहुन्छ भन्ने कुरा आइराखेको छ। र अहिले अगाडि पनि मैले जुन कुरा उठाएँ कि प्रमाणित गर्ने चाहिँ कसले भन्ने कुरा पनि, यो दुईवटा प्रश्नको जवाब दिनुहोस्।
मलाई नेपालको लोकतान्त्रिक इतिहासमा न्यायालयप्रतिको विश्वास, लोकसेवाप्रतिको विश्वास, विधायिकाप्रतिको विश्वास, सरकारप्रतिको विश्वासभन्दा बेग्लै खालको छ, बेग्लै उचाइको छ। यो कुरा टेलिभिजन सुनिरहनु, देखिरहनु हुने, हेरिरहनु हुने सबैले स्वीकार गर्नुहुन्छ भन्ने लागेको छ। यो न्यायपालिकालाई अझ मर्यादित बनाउने कसरी होला, त्यो प्रश्नको उत्तर दिने न्यायमूर्तिहरूले नै हो। त्यसो हुँदा आफ्ना बारेमा जे जे आरोपहरू छन् त्यो होइन भनेर काम जस्तै प्रश्न गर्ने काम न्यायमूर्तिको होइन, दीपक राज जोशी न्यायमूर्तिज्यूको हो। जब जे जे प्रश्नहरू उठे त्यसको उत्तर उहाँले दिन सक्नु भएन, प्रकाश पार्न सक्नु भएन, व्यवस्थापिकालाई संसदलाई कन्भिन्स गर्न सक्नु भएन, सुनवाई समितिलाई कन्भिन्स गर्न सक्नु भएन। विधायिकाले बनाएको सुनवाई समितिलाई त उहाँले कन्भिन्स गर्न सक्नु भएन, सहमत गर्न सक्नु भएन, नेपाली जनतालाई सक्नु भएन। यस्तो अवस्थामा उच्च नैतिकता देखाउने कुरा, त्यसको कार्यभार भनेको म होइन त्यस्तो भन्ने कुरा त उहाँकै कर्तव्य हो। त्यसो भए कर्तव्यबाट पर जान मिल्दैन। अर्को कुरा पनि म तपाईँलाई राख्न चाहन्छु। पहिलो पटक नेपालको इतिहासमा जतिखेर महाभियोग आयो, सान्दर्भिक थियो नि, सान्दर्भिकता प्रमाणित भएको थियो। त्यो सान्दर्भिकलाई दोस्रो पटक आउँदा हर बेला नेपाली काङ्ग्रेस र केही दलहरू, विपक्षमा रहेका दलहरू, होइन विद्वान अधिवक्ताज्यूले भनिरहनु भएको छ, त्यो तरवारको प्रयोग दुरुपयोग चाहिँ नेपालमा प्रतिपक्षले गरिरहेको छ, सत्ता पक्षले होइन, हर बेला प्रतिपक्षले गरिरहेको छ। त्यो भनेको नेपाली काङ्ग्रेसको संस्कृति नै भएको छ। म अहिले न्यायमूर्ति पूर्व प्रधान न्यायाधीशज्यूलाई सम्झिन चाहन्छु, सुशीला कार्की, उहाँका लागि महाभियोग आउनुहुन्थ्यो र वाञ्छनीय थियो र उठाएका मुद्दा ठिक थिए र थिएनन्। तर अहिलेको सन्दर्भ उहाँ जतिखेर न्यायाधीश हुनका लागि योग्य भनियो त्यतिखेर यी मुद्दै आएको थिएन। उहाँका बारेमा जे आरोपहरू आए, नयाँ आरोपहरू थिए, ती आरोपहरू आइसकेपछि संसदमा उहाँले आफूलाई प्रश्न गर्न सक्नु भएन। जब प्रश्न गर्न संसदलाई सक्नुहुन्न भने नेपाली जनतालाई ती आरोपहरूमा म मुक्त छु भनेर सक्नुहुन्छ?
तर अहिले होइन,
यो प्रश्नको उत्तर न्यायमूर्तिले दिने अवस्था जब देखिँदैन, न्यायपालिकालाई उच्च नैतिकताको बनाउनुको लागि मार्ग प्रशस्त गर्नु नेपाली जनताको अपेक्षा पनि त्यही हो। त्यो अपेक्षासँग अगाडि बढ्नु उचित हुन्छ। र जसरी पहिलो महाभियोगमा नेपाली काङ्ग्रेसले गलत नीति लियो, जतिखेर
यहाँले जसरी तर्क गरिराख्नु भएको छ नि, भनिन्छ के पनि भने सुतेको मानिसलाई चाहिँ त्यो बिउजाउन सजिलो हुन्छ, तर सुतेको नाटक गरेकोलाई चाहिँ बिउजाउन अलिक गाह्रो हुन्छ भने जस्तै यहाँहरूले पनि नेकपाले पनि त्यति बेला चाहिँ त्यो उहाँले जे कुरा ल्याए पनि त्यो अस्वीकृत हुने पूर्व निर्धारित नै थियो।
अध्यक्ष शेरबहादुर देउवाले
र अहिले जुन जुन कुराहरू उठाइएका छ यो त एउटा देखिने कुरा मात्रै भयो। भित्री कुरा भनेको नेकपाको सरकार जो अहिले केपी ओली नेतृत्वको सरकार छ उसलाई सहज हुने हिसाबले चाहिँ केही फैसलाहरू आएनन्, त्यस कारणले गर्दाखेरि यो पनि भयो भन्ने चाहिँ।
त्यो आफैमा मिथ्या आरोप हो भन्ने मलाई लाग्छ। ताकि नेपाल कम्युनिस्ट पार्टीले लिएको अडान, नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रले विभिन्न प्रसङ्गमा लिएको अडान सान्दर्भिक थियो र नेपाली जनता पनि महाभियोगको पक्षमा रह्यो। पहिलो महाभियोग, दोस्रो महाभियोग आउनै नहुने बेला आउन खोजेको थियो, त्यो यो। तेस्रो पटकको जे विषयको अनुमान गरिरहेको छ त्यो अनुमान पाकिरहेकै देखाएको छैन मैले, जे पाकिरहेकै देखाएको छैन, महाभियोग आउँदैछ भनिरहनु भएको छ।
उहाँहरूले त के आशंका यहाँहरूमाथि गर्नुभयो भने यहाँहरूले त्यो दबाब सिर्जना गर्न खोजिराख्नु भएको छ।
त्यसैले गर्दा पाक्दै नपाकेको विषयमा म हो या होइनमा बहस गर्नुभन्दा पनि मैले बहस गर्नै पर्छ। त्यो के विषयमा गर्नुपर्छ भने कथाले मागिरहेको छ उच्च नैतिकताको न्यायालय चाहियो, निर्भीक न्यायालय चाहियो, स्वतन्त्र न्यायालय चाहियो। त्यसका लागि दीपक राज जोशी न्यायमूर्तिज्यू यतिखेरको सन्दर्भमा पहिलो सन्दर्भमा न्यायाधीश योग्य देखिनुभयो, प्रधान न्यायाधीश अयोग्य देखिनुभयो। यो अयोग्यताका जे प्रश्नहरू उठेका छन् न्यायाधीशका लागि पनि अयोग्य हो भन्ने मेरो तर्क हो।
उहाँले भन्नु पनि अहिले पनि कुरा के उठिराखेको छ भने प्रमाणित चाहिँ कसले गर्ने र एकातर्फ के कुरा उठ्छ भन्दाखेरि उहाँ आफैले प्रमाणित गर्नुपर्छ अथवा म चाहिँ जुन आरोपहरू लागिराखेका छन् ती चाहिँ गलत छन् भनेर, अनि अर्कोतर्फ चाहिँ जसले आरोप लगाइराखेको छ उसको जिम्मेवारी हो, कुनै पनि आरोप लगाइराखेको छ भने त्यो ठिक कि बेठिक भनेर प्रमाणित गर्ने चाहिँ उसको जिम्मेवारी हो भन्ने कुरा पनि आइराखेको छ। कानुनको जानकारको हिसाबमा चाहिँ प्रमाणित चाहिँ कसले गर्नुपर्ने, यसले यो फेरि किन भन्दाखेरि उहाँ चाहिँ अब वरिष्ठ
यो सामान्य सिद्धान्त त के हो भने जसले आरोप लगाउँछ त्यो आरोप लगाउनेले आरोपको पुष्टि गर्नुपर्छ। यो के भने न्यायिक सिद्धान्त हो, सर्वमान्य के सिद्धान्त हो। तर केही के भने उच्च पदस्थ व्यक्तित्वहरू, पदाधिकारीहरू जसको विषयमा सार्वजनिक प्रश्न के उठ्छ भने त्यस्ता व्यक्तित्वहरूले, त्यस्ता पदाधिकारीहरूले म माथि लागिएका जो आरोपहरू छ त्यो गलत छ भनेर के भने आम जनतालाई, आम नागरिकलाई त्यसको के भनेदेखि जानकारी के गराउनुपर्छ, त्यसको के पुष्टि गर्ने गरिदिनुपर्छ। अब जहाँसम्म नैतिकताको जो प्रश्न हुन्छ नि, कैयौँ कुरा यस्तो हुन्छ जहाँ संविधान कानुनले कसैलाई के भनेदेखि पद छोड्न, पद त्याग गर्न बाध्य गर्दैन। तर सर्वोच्च पदमा पुगेका जसको व्यक्तिको विषयमा समाजले, संविधानले, कानुनले उच्च नैतिकताको के अपेक्षा राखेको हुन्छ, त्यस्तो व्यक्तिको के भनेमा यदि विवाद उठ्यो, गम्भीर विवादहरू उठे भने ती विवादहरू के भनेदेखि सही हो कि होइनन् भनेर छानबिन भन्दा पनि त्यस्तो विवादमा रहेको व्यक्तिले राजीनामा दिने के चलन रहेको छ। जस्तो तपाईँले भन्नुहोस्, एक चाहिँ भन्छु, जिल्लामा एउटा प्रहरीले गोली हान्छ, एउटा के नागरिक मर्छ, जहाँ के गृहमन्त्रीको कुनै हात हुँदैन, जहाँ के सिडिओको आदेश हुन्छ, प्रहरीले के गोली हानेर मान्छे मर्छ। तर गृहमन्त्रीमा के कुरा हुन्छ भनेदेखि अनाहकमा कुरा नागरिक मारियो, उसले आफ्नो प्रहरी प्रशासनलाई आफ्नो नियन्त्रणमा राख्न सकेन भन्ने प्रश्न उठ्यो। त्यति बेला गृहमन्त्रीले के राजीनामा दिन्छ। यसो हेर्दाखेरि त गृहमन्त्रीले गल्ती गरेको हो र। त्यसकारण के हो भने यस्ता किसिमको उच्च पदस्थ व्यक्तित्वहरू जसको विषयमा गम्भीर आरोपहरू हुन्छन्, नैतिकताको प्रश्नहरू उठ्छ, उनीहरूले के भनेदेखि पद परित्याग गर्ने विश्वव्यापी मान्यताहरू छ, त्यो अभ्यास छ।
भनिसकेपछि यहाँले जुन कुरा उठाइराख्नु भएको छ त्यसमा चाहिँ अहिले प्रतिपक्षबाट आइराखेको मुख्य कुरा भने के भन्दाखेरि जुन दबाब सिर्जना एकापट्टि उहाँले राजीनामा दिनुपर्ने त्यो नैतिकताको प्रश्नलाई एकैछिन छोडिदिउँ, अर्कोतर्फ सरकारले जसरी उहाँले पनि भनिराख्नु भएको छ कि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, एक हिसाबले चाहिँ न्यायालयमाथि जो न्याय सम्पादन कानुनी र संवैधानिक हिसाबले ऊ राजीनामा दिनको लागि बाध्य छैन त्यो व्यक्तिलाई चाहिँ तिमी राजीनामा दिनै पर्छ भनेर भनिराख्नु चाहिँ यो स्वतन्त्र न्यायपालिकामाथि चाहिँ कतिको सुहाउने कुरा हो?
अब यो हेर्नुहोस्, यो अहिले वरिष्ठ न्यायाधीश दीपकराज जोशीको के भनेदेखि जो विषय छ, यो विषय अहिले के भएको छ भन्दाखेरि सत्ता पक्ष र विपक्षी बिचको एउटा के भकुन्डो भएको छ, राजनीतिक खेलको एउटा के भनेदेखि भएको छ। सत्ता अहिले आधिकारिक रूपमा पुष्टि त भएको छैन, तर सत्ता पक्ष के भनेदेखि महाभियोग लाउनको लागि सुरुवात गरिरहेको छ, कोसिस गरिरहेको छ। त्यसको विरुद्धमा के भनेदेखि प्रतिपक्ष नेपाली काङ्ग्रेस, त्यसपछि राजपा खडा भएको भन्ने कुरा आएको छ। त्यसकारण के हो भने कहिलेकाहीँ संवैधानिक निकायहरूमा जहाँ महत्त्वपूर्ण इस्युहरू हुन्छन् त्यसलाई राजनीतिक खेलको विषय के बनाइनु हुँदैन। त्यसलाई के हो भने त्यसको सहज निकास के हुन्छ, निकास दिनुहुन्छ। अब अहिले जहाँसम्म दीपकराज जोशीको प्रश्न उठेको छ, यसमा सत्ता पक्षले पनि विपक्षले पनि राजनीतिक उद्देश्य परिपूर्ति गर्ने हिसाबले होइन, यो के हो भनेर दुइटैको के भने एउटा सहमतिमा यसको के निकास दिनुपर्छ। होइन भने यो विषयलाई एउटाले महाभियोग प्रस्ताव ल्याउँछु भनेर दबाब दिने, अर्कोले कसरी हुन्छ त महाभियोग प्रस्ताव ल्याउँदा छन् भनेर पाखुरा सुर्किने भयो भने न्यायपालिका कहाँ पुग्छ? के त्यो सत्तापक्ष विपक्षीले संविधानले जनताले अपेक्षा गरेको अनुसारको भूमिका निभाएको ठहर्छ? ठहर्दैन। कि न्यायपालिका भनेको फेरि त्यस्तो संवेदनशील अङ्ग हो जुन अङ्गमा हतपति के हो भनेदेखि व्यवस्थापिकाले कार्यपालिकाले के भनेदेखि हात हाल्नु हुँदैन। एकपल्ट त्यो हात हालेर त्यो बिथलियो भने त्यसले स्वतन्त्रपूर्वक न्यायपालिकाले निभाउनु पर्ने स्वतन्त्र भूमिका हो, त्यो निभाउन सक्दैन। कार्यपालिका र के अरे व्यवस्थापिकाको एउटा के भनेदेखि छायाको रूपमा रहन्छ, जहाँ संविधानले अपेक्षा गरेको कुरा पुरा हुन सक्दैन।
उहाँले बताउनु भयो नि, उहाँले पनि भनिराख्नु भएको छ, दीपकराज जोशीले त के भनिराख्नु भएको छ, म राजीनामा दिन्न भन्ने कुरा नै उहाँको तर्फबाट आइराखेको छ। र महाअभियोगको विषयमा नेपाली कङ्ग्रेस र राजपाले आज राष्ट्रिय सभामै विरोध गरिसकेको अवस्था छ। यदि राजीनामा पनि दिनु भएन भने चाहिँ नेकपाको र सरकारको प्रतिक्रिया चाहिँ के हुन्छ?
मलाई नेपालका
कता कता सरकारसँग कार्यपालिकासँग मात्र जोडिएको विषय छैन, यो व्यवस्थासँग पनि जोडिएको विषय चाहिँ छ।
मलाई यो विषय चाहिँ यो सामान्य विषय होइन, असाधारण विषय अब भयो। यस कारणले भयो कि नेपालको लोकतान्त्रिक आन्दोलनमा यो आधुनिक लोकतान्त्रिक प्रणालीमा प्रतिपक्ष प्रतिपक्ष जस्तै रहेन। प्रतिपक्षको काम भनेको चाहिँ सरकारले गरेका त्रुटिहरू, भ्रष्टाचारको विरुद्धमा उभिने, दुराचारको विरुद्धमा उभिने, अव्यवस्थाको विरुद्धमा उभिने र त्यसको सट्टामा सदाचारमा उभिने, नैतिकता, उच्च नैतिकताका लागि उभिने। मैले पढेको अहिलेसम्मको विकसित लोकतन्त्रको सिद्धान्तले चाहिँ त्यस्तो भन्छ। तर अचम्म लागिरहेछ नेपाली काङ्ग्रेस किन त्यसको विपक्षमा उभिन्छ? प्रजातन्त्रकै पक्षमा, साँचो मानेको प्रजातन्त्रको पक्षमा राजपा छैन कि? साँचो मानेको प्रजातन्त्र जो जनताले पनि अपेक्षा गरेका छन्, उच्च नैतिकताको न्यायमूर्ति नेपाली जनताले नखोजेका होला नि त। के का लागि भूमिका खेलिरहेको छ नेपाली काङ्ग्रेस, प्रतिपक्ष, राजपा? यो प्रश्न मैले होइन, नेपाली जनताले, नैतिकता प्रेमी जनताले उठाइरहेका छन्। र म आज सम्झिरहेको छु महाभारतको कथा। प्रश्न उठ्यो, सीता जस्तै भूमिकामा दीपकराज जोशी वरिष्ठ न्यायाधीश हुनुहुन्छ, सर्वोच्च अदालतका न्यायाधीश भन्ने लाग्दैन, तर प्रश्न उठ्यो सीताका बारेमा। अग्निकुण्डमा सीता प्रवेश गर्नुभयो, आगोले जलाएन, तर रामले भन्नुभयो हाम्रो सम्बन्ध टुट्यो। नैतिकताको प्रश्न त त्यस्तो हुँदो रहेछ नि। लोकमा प्रश्न उठिसकेपछि, आगोले नजलाइसकेपछि, पास भइसके पछाडि पनि प्रश्न जिउँदै रहँदो रहेछ। नेपाली जनताको बिचमा दीपकराज जोशीका बारेमा, वरिष्ठ न्यायाधीशका बारेमा जे प्रश्न उठ्यो, हिजो न्यायाधीश बन्नु अगाडि उठेकै थिएन। उहाँ न्यायाधीश बन्नुभयो, न्यायाधीश बनिसकेपछि उठेको मुद्दामा त्यो होइन भन्ने कुराको सार्वजनिक जवाफदेहीको पदमा बसेको व्यक्तित्वले उहाँले नेपाली जनतालाई, विश्व जनमतलाई जवाफ दिनुपर्छ।
ठिक छ, म यो विषयमा अब विशेष
त्यसका लागि नै उहाँले नैतिकताको आधारमा राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने मेरो धारणा छ।
गर्नु भएन भने के हुन्छ?
गर्नु भएन भने तपाईँले भन्नुभएको छ, कथाले जे माग्ला नि संसद त्यही ढङ्गले अगाडि बढ्ला।
त यहाँले जुन कुरा उठाइराख्नु भएको छ र जसको पक्षमा वकालत गरिराख्नु भएको छ ती व्यक्ति प्रधान न्यायाधीशको रूपमा अस्वीकृत भइसकेपछि अहिले वरिष्ठ न्यायाधीशको रूपमा रहनु भएको छ र उहाँलाई भोलिको दिनमा फेरि प्रधान न्यायाधीशको रूपमै सिफारिस गर्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना देखिएको छ। त्यो अवस्थामा चाहिँ त्यो अवस्था नआओस् भन्नको लागि अहिले नै नैतिकताको आधारमा राजीनामा दिँदा के जान्छ र अर्कोतर्फ चाहिँ यहाँहरूले भोलिमा अभियोग आइहाल्यो भने त्यति बेला यहाँहरूको प्रतिक्रिया के हुन्छ?
होइन, हाम्रो सरोकार वास्तवमा हाम्रो सरोकार चाहिँ के हो भनेदेखि यो कसरी स्वतन्त्र र निष्पक्ष न्यायपालिकालाई स्थापित गर्दै जाने, अहिले जुन व्यथिति देखिएको छ त्यसलाई कसरी हटाउने। त्यो दीपक राज जोशी माननीय न्यायाधीशजीको राजीनामाले त्यसको समाधान हुन्छ। अर्को कुरा, उहाँले राजीनामा दिनुभयो भने नैतिकताको कुरा त गरिराख्नु भएको छ, त राजीनामा दिनुभयो भनेदेखि त्यो राजीनामा के का निमित्त दिने त उहाँमाथि उठेका प्रश्नहरूको जवाब आउनु पर्यो। त उहाँमाथि उठाइएका प्रश्नहरू विधि सम्मत तरिकाले अहिले छानबिनको प्रक्रियामा छ, जहाँ उहाँले चाहिँ जवाब दिनुपर्ने। यदि मान्नुहोस् उहाँ सोझै जवाब नदिकन नै राजीनामा सोझै दिनुहुन्छ भनेदेखि त उहाँमाथि लगाइएको आरोप ठिक थियो कि बेठिक थियो भन्ने कुरा त कसैले पनि थाहा पाउन सक्दैन नि। र यो परम्परा नै नराम्रो हो कि कसैमाथि आरोप लगाइदिने अनि नैतिकताको आधारमा त हट भनेर चाहिने भन्ने, त्यो चाहिने राज्यको पाटो होइन। राज्यले चाहिने कसरी राज्य आफू कसरी सञ्चालित हुने भन्ने कुरा हो, सरकार आफू कसरी सञ्चालित हुने, सदन आफू कसरी सञ्चालित हुने भन्ने कुरा हो। र सदन चाहिने संवैधानिक तरिकाले सञ्चालित हुनुपर्छ भन्ने हाम्रो सरोकारको विषय हो। र हाम्रो विषय यो पनि हो कि न्यायाधीशको छनौट गर्दाखेरि नै जुन गडबडीहरू छन्, जुन तपाईँको भागभन्दा र राजनीतिक विचारधाराको आधारमा अहिलेसम्म गर्दै आइएको छ, त्यसलाई हटाउनु पर्छ। त्यो महत्त्वपूर्ण हो। त्यसले न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष बनाउन सक्दछ। तर यसरी चाहिँ राजनीतिक क्रियाकलाप कसैलाई हटाउने, कसैलाई चाहिँ राख्ने, यसरी राजनीतिक क्रियाकलापमा आधारित भएर न्यायपालिकालाई अगाडि ल्याउन खोज्यो भनेदेखि न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुन सक्दैन भन्ने चाहिँ हाम्रो धारणा हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूले पनि स्टुडियोसम्म आइदिएर निकै महत्त्वपूर्ण आफ्नो समय उपलब्ध गराइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो देशको तर्फबाट राजनेता केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा जानुभएको छ।
ठिक छ, कार्यक्रमको निर्धारित समय सकिएको छ। यो विषयमा फेरि
सफलता मिलोस् भन्ने म कामना पनि गर्न चाहन्छु र तपाईँले उठाउनुभएका सबै प्रश्नहरूमा देशले पनि उत्तर लिँदै गर्ला भन्ने मलाई लागेको छ।
हस्, स्टुडियोसम्म आइदिनु भयो। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।